दर्शकों, आज My Style Statement Unisex Salon and Academy में मनाया गया एक बेहद खास एवं यादगार दिन ग्रेजुएशन डे, जिसमें भारत के साथ साथ पड़ोसी मित्र देश भूटान से भी आए छात्रों ने भी ब्यूटी एवं स्टाइलिंग कोर्सेज का सफलतापूर्वक पढ़ाई पूरी किए और इस कार्यक्रम के माध्यम से सर्टिफिकेट डिस्ट्रीब्यूशन प्रोग्राम किया गया, उन्हें प्रमाण पत्र वितरित किया गया। एकेडमी के डायरेक्टर ने छात्रों को सर्टिफिकेट सौंपे और उनके उज्जवल भविष्य की कामना की। छात्रों ने इस अवसर पर अपने अनुभव साझा किए जो सभी के लिए प्रेरणादायक रही। इसके बाद कार्यक्रम में केक कटिंग सेरेमनी आयोजित की गई और केक कटिंग सेरेमनी के बाद सभी छात्रों को केक खिलाया गया और इस समय एक बेहद खुशी का पल देखा गया। और इसके बाद एक रंगारंग सांस्कृतिक कार्यक्रम भी आयोजित किया गया, जिसमें छात्रों ने शानदार नृत्य प्रस्तुतियों को दिखाया और गान से समा बांध दिए। My Style Statement Unisex Salon and Academy की सबसे बड़ी खासियत है कि यहाँ से प्रशिक्षित छात्रों को न केवल भारत में बल्कि विदेशों में भी प्लेसमेंट का अवसर मिलते हैं। अब तक दर्जनों छात्र दुबई, नेपाल और भारत के बड़े शहरों में सफलतापूर्वक कार्यरत हो चुके हैं। सैलून की ओर से आपको बता दें कि महिला एवं पुरुष दोनों के लिए अत्याधुनिक सौंदर्य सेवाएं प्रदान की जाती है, जिसमें hair cut, facial, makeup, hair colouring, nail art, skin treatment आदि प्रमुख हैं। वर्तमान में ग्राहकों के लिए सीमित समय के लिए 30%, जी हाँ 30% तक की छूट का ऑफर भी जारी है, जिसमें वो इन सेवाओं का लाभ विशेष रेट पर उठा सकते हैं। और साथ ही नए छात्र जो एडमिशन करना चाहते हैं उनके लिए भी काफ़ी सारे छूट एवं ऑफर्स मौजूद है। संस्थान के डायरेक्टर ने बताया कि अकादमी की उद्देश्य सिर्फ ट्रेनिंग देना नहीं बल्कि युवाओं को आत्मनिर्भर बनाना है और उन्हें राष्ट्रीय एवं अंतर्राष्ट्रीय स्तर पर काम करने योग्य बनाना है। कार्यक्रम के समापन भावुक विदाई और ढेर सारी शुभकामनाओं के साथ हुआ। My Style Statement Unisex Salon एवं एकेडमी के ये ग्रेजुएशन डे न केवल छात्रों की मेहनत का सम्मान था बल्कि उनके सफलताओं को ऊंचाई देने का एक नई शुरुआत भी है। आप सभी को बता दें कि जो छात्र अब यहाँ पे सीखना चाहते हैं, कोर्स करना चाहते हैं, वो संपर्क कर सकते हैं My Style Statement Unisex Salon and Academy, जो कि मौजूद है गोपी मोहन मोड़, जेडीए गोपी मोहन खेल मैदान के ठीक विपरीत, जयगांव प्राइमरी हेल्थ सेंटर के ठीक नज़दीक में यहाँ मौजूद है।
हजुर, तपाईँको यहाँ आज कार्यक्रम भइरहेछ, के कार्यक्रम रहेछ?
हजुर, हाम्रो चाहिँ आज ग्रेजुएसन सेरेमनी सेकेन्ड ब्याचको, जो हाम्रो लगभग 16वटा स्टुडेन्ट पास आउट भएर यहाँबाट जाँदैछ। अनि त्यति नै।
आज धेरैजना हेऱ्यो भुटनिस ड्रेसमा, तपाईँ पनि आज भुटनिस ड्रेसमा देख्दैछु, के विषय रहेछ?
हजुर, हामीले चाहिँ आजको प्रोग्राममा चाहिँ सबै आफ्नो आफ्नो कल्चर ड्रेस लगाएर आउने अनि अलिकति भए पनि अलिक युनिकनेस देखाएको ड्रेस कोडमा मात्रै। अनि हाम्रो भुटानबाट पनि छ, मेनली त उनीहरूको लागि पनि अब ल्याइदिनु पऱ्यो, लगाइदिनु पऱ्यो ड्रेस होइन। अब भुटानबाट मेरो स्टुडेन्टहरू थुप्रै छ।
के के ट्रेनिङहरू हुँदो रहेछ यहाँ?
हाम्रो यता ट्रेनिङ चाहिँ लाइक सेलुनमा के के काम गर्छ यो चाहिँ सबै नै हुन्छ। अब इन्क्लुडिङ तपाईँको नेलदेखि लिएर ल्यासेसहरू सबै, एडभान्स बेसिक कपालको भन्यो भने हेयरदेखि लिएर ब्युटी सबै गरिदिन्छ, एडभान्सको पनि अनि बेसिक पनि हुन्छ। अनि एउटा चाहिँ के छ भने बेनिफिट्स, प्राइसहरू चाहिँ एकदमै रिजनेबल छ। तपाईँहरूको यहाँनिर एडमिसन गर्नुहुन्छ भने क्यासमा पनि हुन्छ अनि इन्स्टलमेन्ट हिसाबमा पनि तपाईँहरू एडमिसन गर्नु सक्छ। अनि हाम्रो चाहिँ क्लासेसहरू पनि एकदमै रेगुलर क्लास हुन्छ, विकली एक खेप मात्रै अफ हुन्छ। किनकि अब 3-4 डेजमा, विकमा 3 दिनमा त्यस्तो सिक्नु सक्दैन स्टुडेन्टहरूले, सिक्नेले सिक्छ, नभए छिट्टै बिर्सिहाल्छ। त्यही भएर मैले पनि त्यस्तो फेस गरेको। अब मैले जब सिक्दै थिएँ त्यतिखेर मैले पनि यो फेस गरेको, के अब हप्तामा 2-3 खेप सिक्यो, त्यहाँदेखि रेस्ट, त्यो दिनहरू अब जति छुट्टीको दिन छ त्यो दिन बिर्सिहाल्थ्यो होइन। अनि त्यो दिन हामी अब अर्कै अर्कै काममा बिजी भइरहेको हुन्थ्यो।
हजुर। हजुर।
वान्स तपाईँहरूले एडमिसन गरेपछि अब जुन चाहिँ प्रोफेसन लिएको छ त्यहीँनिर अब बिजी हुनु पऱ्यो नि, त्यसले गर्दा कन्टिन्यू क्लास छ।
तपाईँहरूको अरू पनि यो सेन्टरहरू छ, ब्रान्चेसहरू?
हाम्रो सेन्टर चाहिँ हजुर यो त ब्रान्च हो। हाम्रो मेन ब्रान्च चाहिँ उता दुबईमा हुनुहुन्छ,
के नाम रहेछ?
दुबईमा छ एमएसएस my style statement दुबईमा छ, अनि अबुधाबीमा अनि काठमाडौँमा छ।
हजुर।
इन्डियाको चाहिँ फर्स्ट हो यो इन्डियामा चाहिँ, अनि सिक्किमतिर छ।
हजुर। प्लेसमेन्टहरू चाहिँ हुँदो रहेछ यहाँ?
हजुर, यहाँबाट प्लेसमेन्टहरू 100% प्लेसमेन्ट हुन्छ। लाइक if student अब बाहिर अब्रोड जानु चाहन्छ भने पनि हामी त्यो सबै गरिदिन्छौँ। त्यसको लागि पनि छिटो ट्रेनिङ हुन्छ, अर्कै हुन्छ ट्रेनिङ बाहिर जानेको पनि। अनि अलिक पढालेखा हुनुपर्छ, एटलिस्ट इङ्ग्लिस बुझ्ने र फर्काउनु सक्ने सिम्पल वर्ड्समा।
हजुर। यहाँ सर्भिसहरू चाहिँ के के पाउनुहुन्छ कस्टमर्सहरू तपाईँको सेलुनमा?
हाम्रो सर्भिसहरू चाहिँ यहाँनिर हुन त युनिसेक्स सेलुन हो, अब केटा र केटीकोदेखि लिएर सबै सर्भिसहरू हामी गरिदिन्छौँ। इभन स्पाहरू पनि अहिले हामी राखेको छौँ।
हजुर।
तर मोस्ट अफ the time अब बेसी जस्तो चाहिँ हेयर कट मात्रै हुन्छ, हेयर कट हुन्छ अनि केमिकल वर्कहरू बेसी हुन्छ।
हजुर। नयाँ नानीहरू या स्टुडेन्ट्सहरू जो यो फिल्डमा सिक्नु चाहिरहेछ, के भन्नुहुन्छ?
अब अरू के होइन, तपाईँहरू अब कसैको फोर्समा आएर, अब कसैले अब कसैलाई देखेर कसैलाई हेरेर लाइक यसले त यति कमाउँदैछ, यसले त यस्तो गर्दैछ, त्यो थट्समा त्यो मेन्टालिटीमा आयो भने चाहिँ अब तपाईँहरू सब बिचमा अब त्यतिखेर कन्फ्युज हुनसक्छ। किनकि पढाएकोहरू काम भनेको एकै खेपमा सिक्ने होइन नि त, बिचमा अलिकति होपलेस हुन्छ। त्यतिखेर चाहिँ त्यस्तो थट लिएर आएको छ भने मैले थुप्रो देखिसकेँ स्टुडेन्टहरूले क्विट गरेको। त्यस्तो चाहिँ होइन, अब जेन्युनली तपाईँलाई सिक्नै छ भने चाहिँ तपाईँ आउनु सक्छ, होइन भने कसैलाई हेरेर आएको हो भने चाहिँ जस्ट वेस्ट अफ मनी मात्रै हो। अनि यहाँ आउनुहोस्, हाम्रोमा एकदमै राम्रो छ। हामी अब्रोड पनि तपाईँहरूलाई प्लेसमेन्ट 100% दिइहाल्छौँ। अनि क्लासेसहरू पनि एकदमै रेगुलर क्लास छ, विकली एक खेप अफ हो। अनि हामी एक्स्ट्रा क्लास पनि 3 आवर्स जस्तो गराउँछौँ, लाइक 10 to 1 सम्म हाम्रो अफिसियल क्लास हुन्छ, त्यहाँदेखि 2 to 3 सम्म चाहिँ हाम्रो प्र्याक्टिकल क्लास हुन्छ। त्यो चाहिँ मेरोबाट राखिदिएको स्टुडेन्टहरूलाई।
हजुर। केही अफर्सहरू चलिरहेछ तपाईँको यहाँ?
हाम्रो अफरहरू चाहिँ कस्तो छ भने अहिले स्मुथनिङको अफर राख्दैछौँ हामीले। स्मुथनिङको तपाईँको स्टार्टिङ प्राइस 1000देखि राख्दैछौँ। अनि 30% अफ चाहिँ सबै सर्भिसमा छ अहिले फिलहालमा चाहिँ। विदिन this विकसम्म मात्रै, यो विकसम्म मात्रै हुन्छ यो अफर चाहिँ।
हजुर। तपाईँको नाम र परिचय?
मेरो नाम चाहिँ अप्पु लामा हो, म चाहिँ यहाँकै हो, खोक्ला बस्तीको। अनि मैले मेरो कोर्सहरू सबै उता बेङ्गलुरुबाट कोर्स कम्प्लिट गरेको। अनि वर्किङ फिल्डमा पनि 3 इयर्सको एक्सपिरियन्स हो म। अनि यहाँ चाहिँ अब एज अ सिनियर फ्याकल्टी मै हेर्छु यहाँको सबै।
म्याडम, तपाईँहरूको आज ग्रेजुएसन डे है, आज तपाईँहरूको सर्टिफिकेट पनि पाउनुभयो, कस्तो एक्सपिरियन्स भयो, के के सिक्नुभयो?
हजुर। एक्सपिरियन्स यति राम्रो एक्सपिरियन्स थियो। पहिला म आउँदाखेरि यसमा के नलेज पनि थिएन। जब यहाँ आइपुगेपछि चाहिँ त्यसमा नलेज पायो, यति राम्रो नलेज पाएँ कि अब सबैलाई म त्यही भन्छु, तपाईँहरू यहाँ आउनुहोस्, my style स्टेटमेन्टमा आउनुहोस्, ट्रेनिङ गर्नुहोस्। ट्रेनरहरू पनि राम्रो छ, प्लस सबै स्टाफहरू पनि राम्रो फ्रेङ्कली छ।
हजुर, के के सिक्नुभयो?
अहिले मैले फिलहाल चाहिँ हेयरको मात्रै सिकेँ, अझै सिक्नु बाँकी छ। सो That म फर्केर यतै आएर सिक्छु, मेरो प्लान चाहिँ त्यस्तो छ।
हजुर। हजुर। अब सिकेपछि अहिले के गर्नुहुन्छ तपाईँ?
अब अहिले चाहिँ म मेरै कजन बहिनीकोमा त्यहाँनिर जहाँ गएर म त्यहीँनिर सिक्ने भनेर चाहिँ मेरो अझै अब प्लान त्यस्तो गर्दैछु।
हजुर। म्याडमको के नाम भन्नुहुन्छ?
मेरो नाम सोनाम छोडेन मोक्तान, म फुन्सिलिङ धामडाँडाबाट हो।
घर चाहिँ कहाँ? हजुर। सरहरूको लागि के भन्नुहुन्छ?
म चाहिँ भन्छु मेरो सरलाई थ्याङ्कफुल गर्छु। I am so thankful, please accept my endless gratitude Appu sir. अब तपाईँ छ र मैले पनि यति आइडिया पायो, so that I am so much thankful to him.
नयाँ नानीहरू, स्टुडेन्ट्सहरू जो सिक्नु चाहिरहेछ ऊहरूको लागि के मेसेज?
उनीहरूलाई मेसेज गर्छु कि तपाईँहरू यहाँ my style स्टेटमेन्टमा आउनुहोस्, तपाईँहरूले यति राम्रो सिकाउनुहुन्छ कि ऊ यति फ्रेङ्क हुनुहुन्छ कि सरले हामी फिल नै हुँदैन कि ऊ ट्रेनर हामी स्टुडेन्ट भनेर फिल नै हुँदैन उसलाई। सो that म तपाईँहरूलाई एडभाइस दिन्छु कि तपाईँहरू my style स्टेटमेन्टमा आउनुहोस्, त्यहाँनिर सिक्नुहोस्, यति राम्रो छ, तपाईँहरूले यति नलेज पाउनुहुन्छ।
अच्छा भाइ, के नाम?
अनुप।
हजुर, फुल नेम?
अनुप लामा।
अनुप लामा। कहाँ बस्नुहुन्छ?
हजुर, खोक्ला बस्ती।
कोप्ला बस्ती।
हजुर।
तिमी त यहाँको लोकल रहेछ है, कस्तो लाग्यो यहाँ सिकेर?
हजुर। मलाई रमाइलो लाग्यो, मजा लाग्यो, भइरहेको छ।
हजुर, आज त इन्डियनदेखि भुटनिजहरू बेसी देख्दो रहेछ यो क्लासमा, कस्तो एक्सपिरियन्स थियो?
हजुर। एक्सपिरियन्स राम्रै थियो। अब नसोचेको भयो, अलिक यो नर्भस पनि भएँ, खुसी पनि लाग्यो, एकदम रमाइलो भयो। तर
के के सिक्नु भयो?
मेरो त यहाँ खास ब्युटी र हेयरको हो, मैले मेन फोकस नै हेयरमा गर्दैछु। केटीको अलमोस्ट सकिसकेको छ, अब सिकिसकेको छु, अब केटाहरूको अलिक फोकस गर्दैछु, हुँदैछ।
सिकेर चाहिँ अब के गर्ने हो?
मेरो अब प्लान नै अब यही छ, अब यो फिल्डलाई त एकदम सिरियस लिएर अब एकैतालमा सिकिँदैन, टाइम लाग्ला, तर अब मैले टाइम लिएर यो my style स्टेटमेन्टलाई चाहिँ म अगाडि बढाउन चाहन्छु। भने त अब यहीँ काम गरेर म अलिक राम्रो बन्ने कोसिस गर्छु। अब मान्छेले काम मात्रै गर्छ, तर अब अलिक ठुलो काम राम्ररी गर्नु एक प्रोफेसनल सोच्दैन क्या। त्यही अब 30,000 आयो त्यसमा काम गर्नु, म त्यस्तो होइन, मैले ठुलो सोचौँ कि अब टिचर गरौँ या यो नामबाट होइन, म यो सेलुनको नाम खोलौँ, भोलि बढाउँ, मेरो प्लान चाहिँ त्यो छ फिलहाल, त्यो सोचिरहेको छु। अनि अब यो यहाँको मालिकलाई म प्राउड फिलिङ गरौँ होइन। अब मेरो जस्तै बोस हो, बोसलाई अब मेरो ऊ मेरो अब के भन्नु एउटा बाटो देखाउने जस्तो मान्छे हो, अब उसलाई मैले फलो गर्दैछु, त्यो म त्यसमा योगदान दिन चाहनेछु मेरो।
नयाँ स्टुडेन्ट्सहरूको लागि जो यो ग्ल्यामर फिल्डमा, यो प्रोफेसनमा जुड्नु रहेछ, चाहिरहेछ, सिक्नु चाहिरहेछ, त्योहरूको लागि के मेसेज छ?
हजुर। अब यो सेलुन किन बेस्ट भन्दाखेरि अब हाम्रो सरकै सेलुन नै छ दुबईमा, ब्रान्च नै दुबईबाट आएको हो। तपाईँहरूलाई अब सिरियस तपाईँकोमा ट्यालेन्ट छ भने तपाईँले स्योर पाउँछ दुबईमा। दुबईमा मात्रै होइन, सरले तपाईँलाई सपोर्ट गर्छ, यस्तो सपोर्ट होइन फ्युचर छ यसमा चाहिँ, म स्योर भन्छु। तर यस्तो अब यहाँ आएर आफूले सिक्नु पऱ्यो, दुःख सुख पाउँछ होइन, तर आफूले अब आफूमा ट्यालेन्ट हुनु पऱ्यो, आफूले गर्नु पऱ्यो, आफूले टिचरले पढाउने हो, सेलुनले पढाउने, पढ्ने काम आफूले हो। जबसम्म आफूले पढ्दैन त्यो भएर सक्दैन। आफूले पढ, मेहनत गर होइन, यहाँ चाहिँ फ्युचर स्योर भन्दैछ। अब अरू जस्तो अब अरूलाई नराम्रो भनेको होइन, तर त्यहाँ लोकलमा जति यहाँ हुन त लोकल हो, तर पनि यहाँ तपाईँलाई दुबईमा अब दुबईभन्दा अब ठुलो ठुलो एउटा फ्युचर चाहिँ छ यहाँ, तपाईँले स्योर अब प्लेसमेन्ट पाउनु सक्नुहुन्छ। टोनी दाईकोबाट सपोर्ट, अब हाम्रो बोसबाट सपोर्ट पाउनु एकदमै पाउनुहुन्छ। त्यही भएर यो चाहिँ म बेस्ट भन्छु सेलुन अहिलेको लागि।
सरहरूको लागि के भन्नुहुन्छ?
सर अब मेरो त एकदम रिलेसनसिप राम्रो छ सरसँग होइन। सर भने अब हाम्रो यता स्टाफ दादा, अब धरम दा, उसले कपाल दामी काट्छ केटाहरूको होइन, मजा मजा गर्छ, अनि सिकाउँछ हामीलाई, सिरियस गाली पनि गर्छ, तर हामी कहिले रिसाउँदैन, एकदम मिलेबस्छ होइन दाजु। अब हाम्रो जस्तो कि भने सर सबै हम्बल छ एकदम। अब सर अब यत्रो ठुलो मान्छे तर पनि हामीसँग अब आएर यहाँ आयो भने सँगै सुत्छ, घुम्छ, खान्छ होइन, मेहनत गराउँछ। अब मेहनत गर, म तिमीलाई अब जग्गा दिन्छु, एउटा प्लेसमेन्ट तिमीलाई चाहियो, म फ्युचरको लागि तिमीलाई सोच्दैछु अनि होइन, जो जति सर छ एकदम रमाइलो भयो होइन। मेरो त सबैसँग राम्रो रिलेसनसिप छ, अनि साथीभाइ भने जो पनि सबैसँग राम्रै छ, त्यति हो।
आज चाहिँ सर्टिफिकेट पाउनुभयो है, के एक्सपिरियन्स गरे, कस्तो लाग्दैछ आज?
हजुर सर, आजको दिन धेरै खुसी लाग्यो र आजको हाम्रो फेयरवेल थियो है, र हाम्रो सर्टिफिकेट पनि हामीले पाउन सक्यो। हामी अब यो फेयरवेलमा हामी यति साह्रो खुसी किन हो भने हामी यहाँ आएर कामहरू गर्नु, नयाँ कामहरू सिक्न पायौँ, जुन हेयरको जुन दुइटै सिक्न पाएको छ, धेरै खुसी लागेको छ गर्ल्स एन्ड बोइसको, अनि ब्युटीको पनि सिक्न पायो। अनि उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो हृदयभित्रबाट। अनि उहाँले अझै यसरी नै सिकाउँदै लान सकोस् भनेर म मेरो मनभित्रबाट प्रार्थना गर्न चाहन्छु उहाँसँग।
कति महिनाको कोर्स गर्नुभयो?
हामी यहाँ 3 महिनाको कोर्स गर्नुभएको 3 मन्थ्स।
3 मन्थ्सको। के के सिक्नुभयो?
हामीले हेयर्सको अनि ब्युटीको।
सिक्नुभयो।
हजुर,
कहाँबाट आउनुभएको छ तपाईँ?
म चाहिँ उता भुटानबाट छु, भुटान, गोम्टु भुटान।
भुटानबाट, गोम्टु भुटानबाट।
हजुर
अब यहाँबाट सिकेर चाहिँ त्यहाँ गएर काम गर्ने हो?
हजुर, अब यहाँबाट सिकेर गएर अब काम त गर्नै पर्छ मजाले नै। हामी काम नगरे अब यति टाइम वेस्ट गर्दै हामी गरेको होइन। यहाँ आएर हामी आफ्नो लाइफमा एउटा काम गर्नुको लागि चाहिँ हामी एउटा फ्युचरको लागि चाहिँ हामी सिक्न आएको हो र हामी धेरै सिक्न सक्यौँ र धेरै खुसी लाग्यो र अब फ्युचरमा काम गर्नु छ।
अरूको लागि के मेसेज दिनु चाहन्छ?
अरूको लागि अब स्टुडेन्टहरू कतिवटा अझै इन्ट्रेस्ट छ उनीहरूलाई पनि, कतिवटाले भनिरहेको थियो कस्तो हुँदैछ, म पनि जानु मन लागेको छु गर्ने यो ट्रेनिङहरू भनेर भन्नुहुन्थ्यो उहाँहरूले पनि। उनीहरूलाई पनि म भन्न चाहन्छु कि यो ठाउँमा आयो भने तपाईँहरू धेरै नलेजहरू पाउन सक्छ, नयाँ नयाँ नलेजहरू होइन। अनि यहाँनिर चाहिँ यस्तो राम्रो म सोचेको पनि थिइनँ यस्तो राम्रो ठाउँमा आएर सिक्नु पाउँछु भनेर। हाम्रो भगवान्ले पनि यसरी नै हामीलाई बाटोहरू जुटाइदिनु हुँदो रहेछ धेरै।
तपाईँको नाम?
मेरो नाम चेन्डुप लेप्चा हो, म 24 इयर्स भएको।